रेकर्ड छ।
ल ल ल, ठिक छ, ल ठिक छ। ल, के उहाँहरूको के छ सच्याउनु पर्ने, त्यो फिडब्याक दिएर अनि अगाडि बढौँ, कन्टिन्यू गरौँ।
ल, हिजोकोमा चाहिँ कतिजनाले निची मैले बार लेखेर आउनु भनेको थिएँ, कतिजनाले 31सम्म महिना लेख्नु भएको छ, कतिजनाले 31सम्म वर्ष लेख्नु भएको छ है त। अनि के पनि भएको छ भने मैले हिजो 14 लेख्दाखेरि चाहिँ योक्खा नै लेख्नुपर्छ, पछाडि 4 आयो भने चाहिँ जिउ योक्खा निजिउ योक्खा लेख्नुपर्छ भनेको थिएँ, त्यसमा पनि मिस्टेक भएको छ है। अनि बर्थडे लेख्दा प्रायः जसो सबैको म्याक्सिममको मिस्टेक भएको छ है। बर्थडे लेख्दा कसै कसैको मात्रै मिलेको छ, बर्थडे लेख्दा प्रायः सबैको मिस्टेक भएको छ।
मेरो के भएको छ सर, भन्नु नै भएन।
मैले भन्दै थिएँ त सबैजनालाई, मिलेकोलाई मैले के भनेको छैन, नमिलेकोलाई चाहिँ मैले मिलेन भनिदिएको थिएँ।
ए हो।
हजुर। ल, हिजोकोमा कसैलाई केही डाउट छ भने सोध्नु है। ल, छैन भने हामी अगाडि बढौँ। आज हामी उमेर भन्न सिक्छौँ है त, उमेर, आफ्नो उमेर भन्न सिक्छौँ आज चाहिँ। अनि आजदेखि उमेर भनिसकेपछि हाम्रो यो गर्ने काउन्टिङ चाहिँ सकिन्छ है त। अनि भोलिदेखि काताकाना थाल्छौँ। अब उमेर गन्दाखेरि चाहिँ कसरी गनिन्छ त हेर्नु है त। हेर्नु त यहाँनिर उमेर गर्दाखेरि नम्बर प्लस साई लेखेको छ, नम्बर प्लस साई लेखेको छ होइन त। हेर्नु त यहाँनिर नम्बर लेख्ने साई थप्ने, नम्बर लेख्ने साई थप्ने। अब हिजो नेन भनेको नि वर्ष पढेको त सेन्से भन्नुहुन्छ भने यो नेन भनेको चाहिँ 1 वर्ष 2 वर्ष भन्दै गर्दाखेरि है त। तर यो भनेको चाहिँ अवधि गन्दा है त, यो भनेको चाहिँ उमेर गन्दा। साई भनेको चाहिँ जहिले पनि उमेर गन्दा प्रयोग हुन्छ। नेन भनेको चाहिँ यति वर्ष उति वर्ष भन्नु पर्यो भने अवधि गन्दा प्रयोग हुन्छ है त। साई भनेको चाहिँ उमेरको लागि मात्रै लागु, अरूमा यति वर्ष उति वर्ष भन्दाखेरि साई लागेन, नेन लाग्छ है त। अब यहाँनिर हेर्नु त, यो पिडिएफमा भनेको हेर्नु त अलिकति फरक भनेको 1 वर्ष अनि 8 वर्ष, 1 वर्ष र 8 वर्ष मात्रै फरक छ हेर्नु त। अरू सबैमा नम्बर लेखेको छ साई थपिदिएको छ, नम्बर लेखेको छ साई थपिदिएको छ भने 1 वर्षमा चाहिँ नम्बर प्लस साई लेख्दाखेरि इची साई हुनुपर्ने हो नि त। इची साई हुनुपर्ने ठाउँमा इसाई भएको छ। हेर्नु त, इची साईको ठाउँमा इसाई भएको छ। अब 2 वर्ष भन्नु पऱ्यो भने त निसाई भइहाल्यो, नि भनेको 2, साई भनेको वर्ष। 3 वर्ष भन्दाखेरि सान भनेको 3, साई भनेको वर्ष, 3 वर्ष। 4 वर्ष भन्नुपर्दा योन भनेको 4, साई भनेको वर्ष। यसमा फेरि सी साई भन्न पाइएन है त, योन नै भन्नु पर्यो, सी भन्न पाइएन, सी भन्न पनि पाइएन, यो भन्न पनि पाइएन, सी र यो चाहिँ भन्न पाइएन। अब गो भनेको 5, साई भनेको वर्ष, 5 वर्ष। रोकु भनेको 6, साई भनेको वर्ष, रोकु साई। अब 7 वर्षमा हेर्नु त नाना भनेको 7, साई भनेको वर्ष, नाना साई। यसमा सिची साई भन्न पाइएन। अब 8मा हेर्नु त, 8मा हुनुपर्ने हाची साई, हाची साई हुनुपर्ने है त। हाची साई हुनुपर्नेमा के भएको छ त, हासाई भएको छ हेर्नु त, चीलाई सानो चुमा लगेको छ है त। हाची साई भएको ठाउँमा हासाई भयो। अब 9 वर्षमा हेर्नु त कुसाई भने पनि भयो, क्युसाई भने भयो। कु र क्यु भनेको 9, साई भनेको वर्ष। जिउ साई, जिउ भनेको 10, साई भनेको वर्ष। के के कुरा याद गर्नु पर्यो भन्दाखेरि एक भन्दाखेरि एक वर्ष भन्दाखेरि इचिसाई नभएर इसाई हुँदो रहेछ। 8 वर्ष भन्दाखेरि हाचिसाई नभएर हात्साई हुँदो रहेछ भनेर बुझ्नु पर्यो है त।
सर, यो 3 वर्षको सानसाई हो।
हजुर, सान साई। अनि अरू सबैमा चाहिँ नम्बर लेख्ने, साई जोडिदिने, अगाडि नम्बर लेख्ने पछाडि साई जोड्ने, अगाडि नम्बर लेख्ने पछाडि साई जोड्ने है त। अरूमा चाहिँ
सर, 18मा जिउ हासाई हुन्छ हुन्न?
जिउ हासाई हुन्छ। 18 पछाडि 1 र अनि पछाडि 8 आएको छ भने चाहिँ इसाई र हासाई नै लाग्छ है फेरि। अब 11 भन्नु पऱ्यो भने जिउ इचिसाई भन्न पाइएन, जिउ हासाई भयो है त। अब 18 वर्ष भन्नु पऱ्यो भने जिउ हाचिसाई भन्न पाइएन, जिउ हासाई भन्नु पऱ्यो है त। अनि 20 वर्ष हेर्नु त, 20 वर्ष, 20 वर्ष भन्दाखेरि 20 वर्ष भन्दाखेरि चाहिँ 20 वर्ष भन्दाखेरि के भन्नुपर्छ होला भन्नु त?
हाताची।
अर्को निजिउ साई भन्दा पनि भयो, हाताची भन्दा पनि भयो त। निजिउ साई भन्दा पनि भयो, अर्को हाताची, हाताची भन्दा पनि भयो, निजिउ साई भन्दा पनि भयो, निजिउ साई भन्दा पनि भयो, हाताची भन्दा पनि भयो, जे भने पनि भयो यसमा चाहिँ 20 वर्षमा चाहिँ। अरू सबैमा नम्बर लेख्ने अनि थपिदिने। परिस्मा सान भन्नु त
सर, अनि 28 वर्षलाई चाहिँ निजु हास्यै हुन्छ कि के हुन्छ सर?
हातसाई नै हुन्छ, पछाडि 8 र पछाडि 1 आएको छ भने चाहिँ इसाई र हातसाई नै लाग्छ।
निजु हास्य नै हुन्छ सर?
निज्यू हातसाई नै हुन्छ।
ए हुन्छ सर।
21 वर्षलाई के आउने भयो सर?
हजुर हजुर,
21 वर्षलाई।
21 वर्षलाई निज्यू हातसाई, हाताची अनि ए निज्यू हातसाई भनेर छ, निज्यू इसाई, हाताची अनि इसाई भन्न पाइएन है फेरि, निज्यू इसाई भन्नु पऱ्यो। हाताची चाहिँ 20 मात्रै भन्नु पर्दाखेरि लाग्यो। सबैजनाले बुझ्नुभयो उमेरको? कसैलाई केही छ भने चाहिँ सोध्नु है। सुकमाला सान बुझिन्छ?
हजुर, यो 20 वर्षको लागि हाताची पनि भनिन्छ अरे।
हजुर, हाताची पनि भनिन्छ। निज्यू साई भन्दा पनि भयो, हाताची भन्दा पनि भयो। हजुर भन्नु त दोर्जेली सान, ए डोटेली सान।
सेन्सेमा भर्खरै अहिले बिजी भएर फेरि सुरुदेखि भनिदिनु।
त्यो त रेकर्ड भोलि रेकर्ड भिडियो हेर्नु है त। अहिले फेरि अगाडि बढिसक्यौँ हामी, केही पढाएको छैन, यो अगाडि देखाएको वर्ष मात्रै पढायो हो, अरू त केही पढेको छैन।
हुन्छ।
सर, जिउलाई जुस्साई भन्न मिल्छ मिल्दैन?
मिल्दैन मिल्दैन, जिस्साई भन्न मिल्दैन, जिउसाई नै भन्नु पऱ्यो। हजुर स्मृति सान भन्नु त
यो पछाडि 1 र 8 आएमा हस्साई भन्नुपर्छ भन्नुभएको छ, 21 आउँदा चाहिँ के लेख्नुपर्छ भन्नु?
21 आउँदाखेरि चाहिँ निज्यू इसाई लेख्नु पऱ्यो। 21 आउँदा
अनि 21 आउँदा चाहिँ अनि यो 1 आउनेहरूमा चाहिँ हस्साई हुन्छ भन्नुभएको होइन?
एक आउनेमा इसाई इसाई हासाई होइन, 8 आउनेमा त्यही हासाई हो।
ए, 1 आउनेमा इसाई हो? हस्, thank you.
हजुर हजुर,
सेन्से 11मा चाहिँ के भन्छ अब?
जिउ इसाई, जिउ भनेको 10 एक अनि इसाई 1 लाउनु पर्यो।
एक आयो भने चाहिँ
इसाई, हजुर इसाई लाउनु पर्यो।
80लाई चाहिँ कति भन्छ सेन्से?
80, 80लाई एक नम्बरमा भन्नु त कति भन्छ?
हात्तीज्यू।
हाचीज्यू। अब वर्ष लगाइदिनु पछाडि साई।
हात्तीज्यू साई नै हुन्छ।
हाचीज्यू साई नै हुन्छ। हाचीज्यू साई, हाचीज्यू साई भनेको 80 वर्ष। ल कसैलाई केही छ भने भनौँ त, छैन भने हामी अर्कोतिर बढ्छौँ।
89लाई चाहिँ कति भन्छ?
हजुर हजुर,
89लाई
इङ्ग्लिसमा भन्नु त 89।
हजुर।
हाचीज्यू क्युसाई भन्दा पनि भयो, हाचीज्यू कुसाई भन्दा पनि भयो,
दुइटै जे भन्दा नि
जे भन्दा पनि भयो।
कुसाई लगाउँदा नि भयो।
क्युसाई लगाउँदा पनि भयो।
सेन्से, 88को चाहिँ हाचिज्यू हाच्चै हुने हो कि?
हजुर हजुर। हाचीज्यू, हाचीज्यू हासाई हुनेछ। हाचीज्यू हासाई। ल कसैलाई केही छ भने सोध्नु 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 छिटो छिटो। ल छैन भने होमवर्क लेख्नु त भोलिको 50सम्म, 50सम्म लेख्नु पऱ्यो है त उमेर।
1देखि 50सम्म।
1देखि 50सम्म, 1देखि 50सम्म लेख्नु पऱ्यो। अनि 1देखि 50सम्म लेख्नु न हुन्छ।
होमवर्क हो यो सर?
Homework homework. ल कसैलाई काउन्टिङमा केही समस्या छ भने भन्नु त।
सर यो अब 44 लेख्नु पर्यो भने योन ज्यू योन साई।
हजुर। योन्जु योन्साई।
ए हाम्रो फरक हुने भनेको चाहिँ यही 8मा फरक भयो अनि अर्को कुनमा फरक भयो?
8मा र 1मा।
8 आउने र 1 आउनेमा होइन त? ल सर।
खोइ अरू कसैलाई केही सोध्नु छैन? ल छैन भने हामी अर्कोतिर जाउँ है त। अब काताकाना थालौँ है त। अब आज मङ्गलबार, बुधबार, बिहिबार, आइतबारदेखि हामी बुक थाल्छौँ है। आइतबारदेखि बुक थाल्ने हो। को कसले बुक मगाउनु भएको छैन मगाउनु है त। बुक चाहिँ हुनेसँग छँदैछ, नहुनेले मगाउनु अथवा छेउमाको कुनै पनि पुस्तक पसलमा गएर किन्नु है त।
सर हजुरहरूले त्यहाँ गऱ्यो भने हजुरहरूले पठाइदिनुहुन्छ कि नै?
अह, हामीले त्यो बुक चाहिँ पठाउँदैनौँ।
उतातिर बुकै पाउँदैन फेरि कहाँ गर्ने कहाँ।
कहाँ हुनुहुन्छ र तपाईँ?
सेन्से बुक फरक पर्छ होला नि।
कैलाली सर।
हजुर हजुर,
बुक फरक पर्छ होला नि।
पर्दैन, N5 को बुक एउटै हुन्छ सबै।
मिनिङ बुक हो कि कस्तो बुक हो?
ए कुनैमा यस्तो हुन्छ, कसरी चाहिँ फरक पर्छ भन्दाखेरि कुनै कुनै बुकमा मिनिङ पनि त्यही बुकमा, लेसन पनि त्यही बुकमा हुन्छ। कुनैमा चाहिँ अब मिनिङ बुक बेग्लै हुन्छ, लेसनको बुक बेग्लै हुन्छ।
N5 book भनेर किन्नु पर्यो सेन्से हामीले।
मिन्नानो निहोनको N5, मिन्नानो निहोनको N5 भन्नु। अनि त्यहाँनिर भित्र मिनिङहरू पनि हेर्नु है बुक किन्ने बेलामा चाहिँ। फेरि कुनै कुनैमा चाहिँ बुकमा मिनिङ पनि हुँदैन अनि मिनिङ बुक पनि दिँदैनन्, त्यो चाहिँ ध्यान दिनु पर्यो। ल
सर त्यो मिनिङ बुक के छुट्टै हुन्छ कि बुकमै हुन्छ सर?
कुनैमा मिनिङ त्यही बुकभित्र हुन्छ भने कुनैमा चाहिँ छुट्टै छुट्टै हुन्छ, एउटा सानो फाल्टै बुक नै हुन्छ।
हजुर, सानो हुन्छ सर?
हजुर सानो सानो हुन्छ।
ए।
ल काउन्टिङ सबैले बुझ्यो भन्नुभयो, त्यो भएर आजदेखि काताकाना हेरौँ है त। अरू रको एक दुईवटा काउन्टिङ चाहिँ लेसनमा आएपछि लेसनसँगै सिक्छौँ है त हामी, अरूलाई चाहिँ अहिले छोडिदिइराखौँ। ए पक्नु पक्नु, आज
फेरि आएछ।
काताकाना भन्दाखेरि काताकाना भन्दा पनि हामी उयो सिकौँ है त, गुड मर्निङ गुड आफ्टरनुनलाई के के भन्छ भनेर काताकाना भोलिदेखि थाल्नुपर्छ।
हुन्छ sir.
Good morning good afternoon hello त भन्नु पऱ्यो नि त। ल सबैजनाले हेर्नु है त के भन्दो रहेछ भनेर। अब ल हेर्नु त यहाँनिर सबैजनाकोमा देखेको छ।
हजुर, देखेको छ।
हेर्नु त अब यहाँनिर मर्निङ एन्ड डे ग्रिटिङ्स भन्नु है त, बिहान र दिउँसो चाहिँ के भन्ने भनेको छ त यहाँनिर, बिहान र दिउँसो चाहिँ के भन्ने भनौँ। अब हेर्नु त आज ग्रिटिङ्स सिकेपछि भोलिदेखि चाहिँ काताकाना थाल्छौँ है हामी। ल अर्जुन सान हुनुहुन्छ? अर्जुन सान
हजुर सर।
दुईजना हुन्छ कि अर्जुन?
छैन, एउटै हो।
ए ल यो के लेखेको छ अर्जुन सान, पढ्न सकिन्छ यो?
ओ आयो ओ आयो गोजाइमास।
ओहायो गोजामास, ओहायो गोजामास भनेको के रहेछ त?
नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, शुभ बिहानी अथवा गुड मर्निङ भनेको है त।
शुभ बिहान।
शुभ बिहानी भन्नु पऱ्यो भने ओहायो गोजाइमास भन्दो रहेछ है त। ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको शुभ बिहानी, गुड मर्निङ भनेको है त। ल ल ठिक छ। ल हाम्रो ईश्वरी सान हुनुहुन्छ? ईश्वरी सान हुन्न जस्तो छ। कमल सान हुनुहुन्छ? कमल सान,
हजुर सेन्से।
कमल सान यो के लेखेर छ यहाँ पढ्न सकिन्छ?
कोनिचिवा।
कोनिचिवा होइन त। कोनिचिवा भनेको के रहेछ त?
गुड आफ्टरनुन वा नमस्ते।
हेलो नमस्ते अथवा गुड आफ्टरनुन होइन त।
हजुर।
ओहायो।
ओहायो गोजाइमास भनेको गुड मर्निङ रहेछ भने कोन्निचिवा भनेको नमस्ते अथवा गुड आफ्टरनुन भन्दो रहेछ। कोन्निचिवा चाहिँ दिउँसोको समयमा भन्नुपर्ने रहेछ होइन त। ल ठिक छ, अहिले बुझ्नु मात्रै, भरे पिडिएफ आउँछ नि, पिडिएफबाट सार्नु। अब हेर्नु त यहाँनिर बिहान र दिउँसोको पढ्यौँ, अब राति पनि त कोही मान्छेसँग भेट हुन्छ नि त। बिहान भेट भयो भने त बिहानै भेट भयो भने ओहायो गोजाइमास भन्ने गुड मर्निङ भन्ने सक्यो। दिउँसो भेट्यो भने चाहिँ कोन्निचिवा भन्ने सक्यो। अब राति पनि त कोहीसँग भेट हुन सक्छ नि त, राति साँझमा पनि कोहीसँग भेट हुन सक्छ। अब साँझमा चाहिँ के भन्ने त? हेर्नु त यहाँनिर रमेश सान हुनुहुन्छ। रमेश सान के लेखेको छ यहाँ हेर्नु त, सुरुमा गोल्लाकोमा
हजुर सेन्से। कोनबानवा।
कुन भन्वा, कुन भन्वा भनेको के रहेछ त?
Good evening.
Good evening भनेको रहेछ त। अब कसैलाई दिउँसो भेट्यो भने बेलुका बेलुका साँझ परेको बेला भेट्यो भने चाहिँ कुन भन्वा भन्नु पऱ्यो है त।
कोनबानवा।
हामी पनि क्लासमा यहाँ आउने बेला कुन भन्वा भन्छौँ नि, हो त्यसरी नै कुन भन्वा भन्नु पऱ्यो है त। अब यहाँ हेर्नु त राति सुत्ने बेलामा तपाईँ कोहीसँग फोनमा बोल्दै हुन्छ, ल फोनमा बोल्दै हुनुहुन्छ अरे, अनि ल राति डुल्न निक्लिनु भएको थियो अरे, कसैलाई भेट्नुभयो अरे। अब तपाईँ पनि गएर सुत्नुहुन्छ, सुत्ने समय भएको छ भने गुड नाइट त भन्नु पऱ्यो। हामी नेपालीमा भन्छौँ नि गुड नाइट, मजाले सुत्नु भन्छौँ भने अब जापानिजमा पनि केही त भन्नु पऱ्यो। अब के भन्नुपर्ने रहेछ त? खगेन्द्र सान हुनुहुन्छ?
हजुर सर, हजुर।
गुड नाइटलाई के भन्दो रहेछ खगेन्द्र सान, पढ्नु त
नेट स्लो छ, एकैछिन हेरेँ सर मैले।
ल।
गुड नाइट होइन सर यो?
हजुर गुड नाइटलाई यहाँ हेर्नु त, यहाँ छ नि यो
हो।
ओएस सुमिमासेन।
ओयासु मिना साई होइन त। ओयासु मिनासाई, ओयासु मिनासाई भनेको चाहिँ गुड नाइट अथवा शुभरात्रि भनेको है त।
ओएस सुमिनासै।
के रहेछ त ओयासु मिनासाई भनेको?
शुभरात्रि अथवा गुड नाइट।
गुड नाइट अथवा शुभरात्रि भनेको रहेछ होइन त।
सर,
हजुर हजुर भन्नु न।
यो छ नि माथि, यो गुड इभिनिङमा अनि भयो, गुड इभिनिङमा पनि भयो, अनि यो आफ्टरनुनमा पनि छ नि। त्यो हालाई वा कन्निचिवा।
कुन्निचिवा। हजुर यो चाहिँ किन वा भएको?
कोनबानवा।
यहाँनिर हा लेखेर वा उच्चारण भइरहेको नि त, त्यही भन्नुभएको हो।
हजुर हजुर सर, त्यही भएर त्यो कस्तो हजुर हजुर।
यो चाहिँ पार्टिकल हो, वा भनेको पार्टिकल हो। पछि यो चाहिँ लेसन वानको ग्रामरमा आउँछ, तर यो कुन्निचिवामा पनि यहाँनिर हा लेखेर वा उच्चारण हुने भएकोले चाहिँ यो त्यस्तो भएको है त।
अनि सर, हेलो हेलो र गुड आफ्टरनुन भन्नु एउटै एउटै हो सर?
हेलो र गुड आफ्टरनुन भन्ने एउटै एउटै हो, किनभने दिउँसो भन्छ नि त यो त, त्यही भएर
ओके। Okay sir.
हो। डाउट लागेको कुरा चाहिँ सोध्नु पऱ्यो है त। यहाँनिर पनि हेर्नु त, यहाँ पनि पछाडि हा लेखेको छ अनि भन्न चाहिँ कोनबान वा भनेको छ नि त। यहाँ पनि त्यही भएको है त। यो हा पछि गएर पार्टिकलमा आएपछि वा भनेर उच्चारण हुन्छ, त्यही भएर त्यहाँनिर कोनबान वा भएको, कोन हान्नु हा, कोन बान हा नभएर कोन बान वा भएको है त।
भन्दा वा भने पनि लेख्दा चाहिँ हा भन्नु पर्यो।
लेख्दा चाहिँ हा लेख्नु पऱ्यो।
ल रातिलाई के भन्दो रहेछ त? ओयासु मिनासाई, ओयासु मिनासाई भन्नु पर्यो है त। अब सबैजनाले क्लास सकेपछि सबैजनालाई ओयासु मिनासाई भन्नु पर्यो। के भन्ने अरे?
ओयासुमिनासाई।
ओयासु मिनासाई। अनि क्लास जोइन हुने बेलामा के भन्नु पर्यो त? कुन बान्वा। क्लास जोइन भइसकेपछि
कुन वा
कुन बान्वा भन्नु पर्यो है त।
कुन वा।
कुन बान्वा भनेको गुड इभिनिङ भनेको।
गुड इभिनिङ, शुभ।
ल अब अर्को हेरौँ है त। अब फोनमा बोल्दाको छ है त, यहाँ त यहाँ फोनको टेलिफोनको चित्र दिएको छ नि त। अब फोनमा बोल्दा हामी हेलो भन्छौँ नि, फोन उठाएपछि हेलो भन्छौँ। अब जापानिजमा चाहिँ फोन उठाएपछि हेलो भन्दाखेरि के भन्नु पर्यो त? हेर्नु त के लेखा छ। अजय सान, अजय सान हुनुहुन्छ?
मोसी मोसी।
मोसी मोसी होइन त। मोसी मोसी भनेको
सायोनारा भन्छ, सायोनारा।
सायोनारा भनेको गुड बाई भनेको।
गुड बाई होइन सर? ए।
मोसी मोसी भन्नु पऱ्यो त हेलो भनेको। हेर्नु त त्यहाँनिर फोनमा बोल्दा हेलो लेखेको छ। फोनमा बोल्दा हेलो भन्नु पऱ्यो भने चाहिँ मोसी मोसी भन्नु पर्दो रहेछ है त। मोसी मोसी भनेको हेलो भनेको रहेछ। अब हेर्नु त यहाँनिर बाई बाई, हामी फोन राखेपछि बाई बाई, भोलि भेटौँला अथवा एकछिनमा बोल्नुपर्छ, अहिले त्यो काम छ बाई भन्छौँ नि। कसैसँग छुट्टिने बेलामा, कोही साथीसँग भेटेको बेला नि बाई बाई भन्छौँ। अब त्यो बाई बाई भन्दाखेरि चाहिँ जापानिजमा नि बाई बाई भन्दो रहेछ है त, बाई बाई नै भन्दो रहेछ। तर त्यो चाहिँ काताकानामा छ, तपाईँहरूले अहिले बुझ्नुहुन्न।
त्यो अक्षर काताकानाको हो, अर्कै रहेछ।
काताकानाको त्यो तपाईँहरूले अहिले पढ्नु भएको छैन, बुझ्नुहुन्न। त्यो चाहिँ बाई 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 रहेछ है त। बाई बाई नै भन्दा पनि भयो। बाई बाई
हिरागानामा भन्न मिल्दैन सर?
मिलेन मिलेन,
अनि हिरागानामा हेलो भनेपछि
किनभने हेर्नु त यहाँनिर बाई, यहाँ बाई र यहाँ बाई एउटै एउटै छ नि त। एउटै एउटै भएपछि त यो इङ्ग्लिसको बाईलाई जापानिजमा युज गरेको रहेछ नि जस्ताको तस्तै।
भनेपछि सर तिनीहरूको ल्याङ्ग्वेजमा बाई भन्ने शब्दै छैन क्या हो?
काताकाना भयो।
बाई भन्ने शब्द छैन, गुड बाई भन्ने मात्रै छ एकैचोटि, सायोनारा।
ए सायोनारा चाहिँ छ भनेपछि बाई चाहिँ छैन।
बाई चाहिँ छैन, त्यही भएर इङ्ग्लिसको बाईलाई बाई बाई बनाएको है त।
हेलो भनेपछि हाई चाहिँ कसरी भन्नु सर जापानिजमा?
हेलो हाई दुइटै भनेको मोसी मोसी नै हो। अब हेर्नु है त, welcome. तपाईँको घरमा कोही मान्छे आयो, जस्तै कि ल म चाहिँ तपाईँको घरमा, तपाईँले बोलाउनु भयो अनि तपाईँको घरमा आएँ, अथवा तपाईँले चाहिँ कुनै पनि दोकान चलाउनुहुन्छ है त, कुनै पनि दोकान चलाउनुहुन्छ अनि दोकानमा चाहिँ कोही कस्टमर आउनुभयो त, सामान किन्ने कस्टमर। अब नेपालमा त मान्छे आयो भने नि मोबाइल चलाएर ढुक्क भएर बसिरहेको हुन्छ, बसिराख्नु पर्छ कि त लेखेर बसिरहेको हुन्छ है त। कोही कोहीले मात्रै त्यस्तो गर्नुहुन्छ। अब हेर्नु है त, जापानमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू कुनै पनि दोकानमा जानुभयो भने चाहिँ सबैभन्दा सुरुमा छिर्ने बित्तिकै स्वागत छ भन्छ है त, स्वागत छ भन्छ। अथवा कसैको घरमा जानुभयो भने पनि सुरुमा स्वागत छ आउनुहोस् भन्छ। अब स्वागत छलाई त के भन्दो रहेछ, समृद्धि सान हुन्छ, स्मृति सान,
सर।
स्मृति सान के भन्दो रहेछ भन्नु त स्वागत छलाई सकिन्छ पढ्न?
अह, सक्दिनँ।
सकेन।
हजुर।
रोशन सान हुनुहुन्छ? रोशन सान
हजुर सर।
सकिन्छ स्वागत छलाई पढ्न?
इरास्याइमासे भन्छ।
इरासेमासे होइन त, इरास्याइमासे।
इरास्याइमासे।
इरासिया मासिया।
इरा अनि आदि स स्या इरास्याइ इरास्याइमासे।
भनेपछि त्यो चु चाहिँ सानो भयो होइन सर?
सानो छु हो।
हेर्दा उस्तै देख्ने यो लास्टै कन्फ्युज।
इरास्याइमासे भन्दो रहेछ है त, स्वागत छ भन्नु पऱ्यो भने चाहिँ। फेरि घरमा स्वागत छ है, घरमा स्वागत छ, दोकानमा स्वागत छ भन्दाखेरि इरास्याइमासे भन्नु पऱ्यो। अब कोहीसँग तपाईँ फर्स्ट टाइम भेट्नुभयो है त, जस्तै कि तपाईँहरूले कहिले नभेट्नु भएको मान्छेसँग पहिलोचोटि भेट्नुभयो भने, के भन्नु पऱ्यो त? अब हेर्नु त, नेपालमा त केही पनि भन्दैन, हाई हेलो भन्यो सक्यो। तर जापानमा चाहिँ यो पछाडिको होइन है, यसलाई नहेर्नु है, यो त यहाँ मिस के भएर आएछ हौ। ल, पहिलोचोटि भेट्दाखेरि के भन्नु पर्यो त? सृजना सान हुनुहुन्छ? सृजना सान
हजुर।
के भन्दो रहेछ पहिलोचोटि भेट्दाखेरि? के भन्दो रहेछ खोइ त
खै आएन सेन्से मलाई।
आएन।
हाजिमे मासिते के हो सर?
हाजिमे मासिते, हाजिमे
मासिते।
हाजिमे मासिते।
मासिते, हाजिमे मासिते भनेको कसैलाई पहिलोचोटि भेट्दा भनिने शब्द है त।
हाजिमे मासिते।
भेटेर खुसी लाग्यो है त, हाजिमे मासिते भनेको चाहिँ। ल। ल हेर्नु त अब यहाँनिर कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ, के छ खबर भनेर सोद्धाखेरि है त। ओगेन्की देशका हेर्नु है सबैजनाले पहिला हेर्नु है त, सबैजनालाई अनि भरे पिडिएफ आउँछ, भरे सार्दा पनि भयो। ओगेन्की देशका भनेको सन्चै हुनुहुन्छ, तपाईँलाई सन्चै छ, कस्तो छ हालखबर भनेको है त। अनि भन गेन्की देश भनेको अँ ठिक छ, आनातावा भन तपाईँको चाहिँ भन्यो है त। अनि गेन्की देश आरिगातो, अँ ठिक छु म पनि, धन्यवाद भन्यो है त। यो त पछि लेसनमा आउँछ, यसलाई अहिले नहेर्दा पनि हुन्छ, यसलाई अहिले नहेर्दा पनि हुन्छ, पछि लेसनमा आउँछ है त। लेसनमा चाहिँ
यो सबै बुकमा आउँछ नि होइन सर?
आउँछ, बुकमा आउँछ, तर अगाडि नै पढिराखौँ भन्ने कुरा हो। बुकमा फेरि यो भनेको यो भनेर आउँदैन, डाइरेक्ट त्यो युज हुने मात्रै आउँछ। ल अब यो पनि अहिले हेर्नु परेन, यहाँ हेर्नु है त यसलाई। हामी आज क्लास सकेपछि भोलि क्लास हुन्छ भनेर भन्दाखेरि भन्नु पऱ्यो है त। यो चाहिँ माता आसिताने भनेको भोलि भेटौँला। याद गर्नु भएको छ कि छैन? म भन्छु जहिले पनि, याद गर्नु भएको छ कसैले?
छ सेन्से।
माता आसिता, माता आसिता भनेर माता आसिता नै भन्नु एउटै हो है त। माता आसिता भनेको चाहिँ भोलि भेटौँला, आजलाई चाहिँ छुट्यौँ, भोलि भेट्नुपर्छ फेरि भनेको है त।
सर, यो जिया माता सीता भनेको र यो एउटै हो?
ज्या माता आसिता र माता आसिता भनेको एउटै हो। भोलि भेटौँला भनेर भन्नु पऱ्यो भने चाहिँ माता सीता भन्नु पर्यो अथवा माता सीताने भन्नु पर्यो है त। अब माताने भनेको चाहिँ पछि भेटौँला, अहिले त म बिजी छु, अलिक पछि भेटौँ न भन्छौँ नि हामी। अहिले त मेरो धेरै काम छ, अलिक पछि भेटौँ भन्नु पर्यो भने चाहिँ माताने भन्नु पर्यो, फेरि पछि भेटौँला है, माताने भन्नु पर्यो। ए अब भेटौँला भन्नु पर्यो भने ज्या आने भन्नु पर्यो। हेर्नु त यहाँ ज्या आने भनेको भेटौँला, तर यो ज्या आने धेरै प्रयोग हुन्न है त। ज्या आने भनेको फेरि भेटौँला हो, तर फेरि भेटौँला भनेको चाहिँ प्रयोग हुन्न। सबैजनाले बुझ्दै हुन्छ नि ग्रिटिङ्स, यो त फेरि धेरै काम लाग्छ है। कसले बुझ्नुभयो लाइक हानिदिनु त सबैजनाले, कसले बुझ्नुभएछ? रोशन चान ल, सन्दीप चान ल, सब ल, खोइ त अरूले बुझ्नु भएन है क्या हो? ल ल ल सबै गयो है त। ज्ञान सान बुझिँदैछ?
त्यो सर बुझिरहेको छु।
ल, अञ्जली सानले बुझ्दै हुन्छ?
हजुर सर।
ल फेरि भेटौँला भन्नु पऱ्यो भने के भन्नु पर्दो रहेछ त?
सायुनारा।
होइन होइन, माथि छ माथि छ, फेरि भेटौँला, हेर्नु त भेटौँला भन्दा
माता।
माता सीताने अथवा माता सीताने भन्नु पऱ्यो होइन त। अब हेर्नु त मुनि छ सायोनारा गुड बाई। अहिले कसले पनि सोध्दै हुन्थ्यो त सायोनारा भनेको बिदाई, गुड बाई भन्दाखेरि गुड बाई भन्नु पऱ्यो भने सायोनारा भन्नु पऱ्यो है त। सायोनारा भनेको गुड बाई भनेको रहेछ है त।
यो स्वागत छ नि सर।
हजुर हजुर,
यसलाई दोइता सीमा सिधे पनि भन्छ कि?
स्वागत छ लाई।
हजुर।
दौ इता सीमासिते, दौ यता दौ इता सीमासिते।
You are welcome हो त्यो भनेको त। ए, thank you so much भन्दाखेरि you are welcome भन्छ नि कोही बेला भन्दा।
अँ हो त त्यो दौ इता सीमासिते भनेको थिएँ,
ए ए
हो त्यो वाला, हो त्यो वाला स्वागत छ है त।
हजुर।
इरास अब लास्टमा हेर्दा आरिगातो गोजाइमास छ, thank you very much, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आरिगातो गोजाइमास भनेको चाहिँ thank you very much भनेको है त, धेरै धेरै धन्यवाद। कसैले तपाईँलाई सहयोग गर्नु हो भने आरिगातो गोजाइमास धेरै धेरै धन्यवाद भन्नुपर्दाखेरि त्यही लाग्यो। यो भयो हाम्रो ग्रिटिङ्स भयो है त, कति बेला के भन्ने कति बेला के भन्ने भन्दै।
ल कसैलाई के सोध्नु छ यसमा? कसले बुझ्नु भएन? ल नबुझ्नेले सोध्नु है। अघि पढेको अहिलेको कसले के बुझ्नु भएन? खोइ त सबैले बुझ्नुभयो कि हो?
सर, अनि यो ठिक छ भन्नलाई भन्दाखेरि चाहिँ के भन्नु पर्यो?
हजुर।
जस्तै ठिक छ मात्रै भन्नु पर्यो भने?
ठिक छ, ठिक छ, दाइजोबु देश भन्छ ठिक छ भन्नुपर्दाखेरि। यहाँ लेखिदिन्छु है भक्नु म। दाइजोबु, दाइजोबु देश भनेको ठिक छ, ठिक छ भनेको दाइजोबु देश भनेको। अरू अरू कसैलाई केही छ भने सोधिहाल्नु है।
केही छैन सेन्से, अब अलि अगाडि बढौँ।
अलिक अगाडि अब काताकानै पढे मात्रै हो है अगाडि चाहिँ।
अब भोलि पढ्नुपर्छ काताकाना। पढेर आएर सुनाउने।
टाइम छ त्यति हेरौँ न सेन्से काताकाना।
हजुर हजुर।
जति टाइम छ त्यति हेरौँ न काताकाना अब।
हो हुन्छ, म हेर्ने हो भने म त पढाइहाल्छु।
सर सुन्नु न।
हजुर भन्नु न।
त्यो के हामीले व्हाइट बोर्ड पनि गरेर अक्षरहरू पनि कस्तो हुन्छ भनेर हजुरले लेख्दाखेरि पनि सहज हुन्थ्यो कि हामीलाई पनि अलिकति कहिलेकाहीँ सानो र ठुलो अक्षरहरू न आदि अक्षरहरू हुन्छ नि यो।
हजुर।
त्यसमा धेरै साथीहरू कन्फ्युज पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि, अलिअलि कन्फ्युजन भयो जस्तो लाग्यो मलाई पनि।
हजुर।
अनि यसो न कहिले कसो व्हाइट बोर्ड पनि युज गर्न सकिने अवस्था के छ सर?
व्हाइट बोर्ड छ त हाम्रो यहाँनिर।
हुन्छ सर, कहिले कसो यसो न आदि अक्षरहरूलाई एकदमै अप्ठ्यारो हुन्छ कि कहिले पुरै अक्षर लेखेर सेन्टेन्स नै अर्कै होइजाने, सेन्टेन्स भन्छु वर्ड नै अर्कै बनिहाल्ने जस्तो लाग्छ क्या।
यहाँ हेर्नु त व्हाइट बोर्ड, यो व्हाइट बोर्डमा त हुन्छ, मजाले बुझिन्छ।
बुझिन्छ सर, हजुरले पनि कहिलेकाहीँ निकै सेल्फ मान्छेले लेखेको र अनि कम्प्युटराइजिङ गरेकोमा धेरै फरक हुन्छ नि त्यो वर्डहरू, लेटरहरू, त्यही भएर चाहिँ अलिक उ गरिदिनु पर्ला सर अलिअलि।
त्यो त हो।
लेसन पढाउँदाखेरि त यसरी त गाह्रो होला त बुझ्नु पनि। लेसन सुरु भयो त अनि बोर्डर पढायो भने सजिलो हुन्छ।
लेसन सुरु भएपछि त बोर्डमै हो पढाउने। अहिले चाहिँ काउन्टिङमा तपाईँहरूलाई बुझाउन गाह्रो हुन्छ भनेर पिडिएफबाट पढाएको मैले।
क्लास सकेको छ, जाँदा हुन्छ अब?
काताकाना पढौँ भन्ने हुन्छ साथीहरूले।
ए हुन्छ, अन्त स्टार्ट गरौँ न त।
आज यतिलाई प्र्याक्टिस गरौँ सर, काताकाना भोलिबाट सुरु गरौँ ल सर।
ओभरलोड हुन्छ सर।
हो।
ओ अगाडिको हो सर, अगाडिको पनि केही जानिसकेको छैन नि त अब कतिपय कुराहरू।
किन हो सर?
बरु अगाडिदेखिको सर रिभाइज गर्नु सर आज, अनि भोलिदेखि काताकाना पनि हुन्छ, फेरि हिरागाना र काताकानाको
हजुर।
चारवटा वर्डहरू लेखौँ न।
कन्फ्युजन पनि हुन्छ नि त।
हजुर हजुर।
खै सर, त्यो 1990लाई लेखिदिनु न डेट र बर्थडे।
ल पक्नु है त, त्यसो भए सबैजनाको पालै पालो डेट अफ बर्थ लेखौँ है त।
हजुर।
कसको मिस्टेक भएको थियो ल एक एकजनाले गर्दै भन्नु ल, म जसलाई भन्छु त्यसले भन्नु है। ल अमृता सान हुनुहुन्छ? भन्नु त ल तपाईँको।
जापानिजमा भनौँ।
होइन होइन, इङ्ग्लिसमा भन्नु न।
2000 अनि 11 मन्थ 04 निची।
ए तपाईँको त मिलेको थियो, मैले अघि हेरिदिएको थिएँ है। 2000 अनि 11 महिना 4 तारिक
4 गते। हजुर।
नि सेन
नेन
यु इची गातु गाचु योक्का। योक्का।
योक्खा होइन त, 4 तारिक भनेको
हजुर।
योक्खा। यही लेख्नु भएको छ, यही लेख्नु भएको थियो अघि मलाई पठाउँदा चाहिँ।
निची पनि लेखेको थिएँ सेन्से पछि।
अँ योक्खा निची पनि लेख्नु भएको थियो, निची चाहिँ काट्नु भनेको थिएँ मैले।
आइसक्यो।
ल ल ज्ञानसान, ज्ञानसान
1990 6/24।
पक्नु है त। 1990 6/24।
हजुर।
अब यहाँनिर सेन मात्रै भन्दा पनि भयो, इची सेन भन्दा सेन मात्रै भन्नु है त, सेन मात्रै भन्दा अलिक बेटर सुनिन्छ।
सेन क्यु
सेन
सेन
क्यु ह्याकु
क्यु जु
क्यु जिउनेन,
रोकु गाचु
यो भयो 1990 होइन त। अनि रोकुगाचु, अरे
क्यु ह्याको होइन, यु जिउ
ह्याकु क्यु जिउनेन अनि रोकुगाचु, रोकुगाचु अनि 24 तारिक भनेको निज्यु
जु योक्का।
निजु योक्खा, निजु योक्खा। यो भयो ज्ञानसानको है। ज्ञानसान तपाईँले के लेख्नु भएको थियो हेर्नु है एकचोटि आफ्नो।
मैले त्यहाँ जिउ क्यु लेखेको थिएँ सर, जिउ क्यु ह्याक्कु लेखेको थिएँ कि मैले।
जिउ क्यु लेख्नु भएको थियो, अँ जिउ क्यु ह्याकु नै लेख्नु भएको थियो।
हजुर।
ल सार्नु है सबैजनाले आफ्नो, कि त स्क्रिनसट गरेर राख्दा नि हुन्छ।